के तपाई जान्न चाहनुहुन्छ तपाईको टाउकोमा ऋणको भार कति छ? प्रत्येक नेपालीको टाउकोमा रु ८३ हजार राष्ट्रिय ऋण मात्र रहेको छ। तर देशले लिएको ऋण तपाई हामी सबैको गन्तीमा हिसाब गर्दछ। सरकारले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार प्रत्येक नेपालीको टाउकोमा रु ८३ हजार बढी राष्ट्रिय ऋण रहेको छ। नेपालको कुल सार्वजनिक ऋण रु २४ खर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष २०८०/८१ को जेठ मसान्तसम्ममा आन्तरिक ऋण रु ११ खर्ब ९२ अर्ब ४८ करोड र बाह्यतर्फ रु १२ खर्ब ७ अर्ब ८६ करोड बराबर रहेको छ। चालु आवको सुरुवात अर्थात् २०८० असार मसान्तमा कुल सार्वजनिक ऋण रु २२ खर्ब ९९ अर्ब ३५ करोड बराबर थियो। चालु आवको ११ महिनामा मात्र रु १ खर्ब ९९ करोड बराबर ऋण थपिएको हो। हालसम्मको कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा ४९.३८ र बाह्य ऋणको हिस्सा ५०.३२% छ। बाह्य ऋणतर्फ बहुपक्षीय ऋणदातालाई रु १० खर्ब ७१ अर्ब ११ करोड र द्विपक्षीय ऋणलाई रु १ खर्ब ३६ अर्ब ७४ करोड बराबर तिर्न बाँकी छ। त्यस्तै, आन्तरिक ऋणतर्फ विकास बण्डको दायित्व सबैभन्दा बढी रु ७ खर्ब ३४ अर्ब ७१ करोड बराबर छ। हालसम्मको ट्रेजरी बिलको दायित्व र रु ४ खर्ब १२ अर्ब ३९ करोड, नागरिक बचतको दायित्व रु १० अर्ब ७५ करोड, वैदेशिक रोजगारी बचतपत्रको दायित्व ७१ करोड र आइएमएफ बण्डको दायित्व रु ३ अर्ब ११ करोड बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल रु ४ खर्ब ७२ अर्ब ७५ करोड बराबर ऋण उठाउने लक्ष्य राखेको थियो। जसमध्ये आन्तरिक ऋण रु २ खर्ब ४० अर्ब र बाह्य ऋण रु २ खर्ब १२ अर्ब ७५ करोड उठाउने लक्ष्य थियो। गत वैशाख मसान्तसम्म सरकारले आन्तरिक ऋणतर्फ रु १२ खर्ब २५ अर्ब र बाह्यतर्फ रु ५२ अर्ब ५७ करोड बराबर ऋण उठाइसकेको छ। वार्षिक लक्ष्य आधारमा हालसम्मकै कुल ऋण प्राप्त ५७.१६% बराबर हो। वार्षिक लक्ष्य ३५.८६% बराबर रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालु आवभित्र उठाउन सक्ने लक्ष्य लिएको ऋणमध्ये वैशाख मसान्तसम्म आन्तरिकतर्फ रु १५ अर्ब र बाह्यतर्फ रु १ खर्ब ३० अर्ब ७ करोड गरी कुल रु १ खर्ब ३५ अर्ब बराबर उठ्ने बाँकी रहेको कार्यालयका प्रमुख दीर्घराज मैनालीले जानकारी दिए। चालु आवमा सरकारी ऋणको सावा तिर्न रु २ खर्ब २५ अर्ब १७ करोड र ब्याज तिर्न रु १ खर्ब ५ अर्ब ३५ करोड बराबर विनियोजन भएको थियो। जसमध्ये चालु आवको १० महिनामा सार्ववात रु १ खर्ब १७ अर्ब ७२ करोड अर्थात् विनियोजित बजेटको ८७.८३% र बाह्यतर्फ रु ३१ अर्ब ७२ करोड अर्थात् ७०.९% बराबर भुक्तानी भइसकेको कार्यालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षको गत वैशाख मसान्तसम्म तिरिएको सार्वजनिक ऋणको सावा ब्याजमध्ये आन्तरिकतर्फ भुक्तानी रु २ खर्ब २७ अर्ब २० करोड र बाह्य ऋणको सावा ब्याज रु ४३ अर्ब ९९ करोड बराबर खर्च भएको छ।